धन्यवाद। बाहिर आएको कुरा सबै कुरा सत्य र सबै कुरा गलत हुँदैन, केही हदसम्म सत्यता पनि छ र एउटा यत्रो मेला लागेको मेला समापनपछि त्यसको आय व्यय प्रस्तुत गरिरहँदा अलिकति व्यापकता नपाएको कुरामा म आफू स्वयं पनि महसुस गरेको छु। हामीले 32 गतेलाई सार्वजनिक गरिरहँदा त्योभन्दा अगाडि हामीले एउटा छलफल गरेर पहिले हामी आफू बस्नुपर्छ र आफूले एउटा समितिभित्र बसेर यसको छलफल गरेर अनि यसलाई चाहिँ पास अनुमोदन गरेर अनि सार्वजनिक गर्नुपर्छ भन्ने पहिलो प्रस्ताव राख्ने व्यक्ति म हो। र त्यसरी राखिरहँदा हामीले 31 गतेलाई सबैलाई सचिवालय जतिलाई र विभिन्न विधाका संयोजकहरूलाई बोलाइएको थियो। अब बोलाएर हाम्रो कार्यालय सचिवले चाहिँ खबर गरे हो, मलाई पनि गरे हो। समयमा म पनि पुगेँ। पुग्दा उपस्थित नभएपछि कार्यव्यस्तता सबैको आफ्नो आफ्नो हुन्छ, म लागेँ। त्यही किसिमले सबै समयमा भेला भइएन र बैठक भएन भन्ने कुराको मलाई जानकारी भयो। मैले चाहिँ त्यसरी नै बुझेँ, किनकि म 1.5 घन्टा पर्खिँदा पनि त्यहाँ उपस्थित नभइसकेपछि म त्यहाँबाट बिदा भएँ। यो हुनुपर्थ्यो, एकदम सही कुरा हो, किनकि सबैले आफ्नो क्षेत्रबाट आफ्नो आफ्नोले कामहरू गरेका कुराहरू र भएका खर्चहरूलाई मैले गरेको खर्च सबैलाई जानकारी नहुन सक्छ, अर्को समितिले गरेको कुरा सबैलाई जानकारी नहुन सक्छ र त्यसको अनुमोदन गर्ने त्यसलाई गर्ने भनेको सचिवालय र समिति नै हो। त्यो कुराहरू अलिकति कमी कमजोरी भए त्यसमा अब सबैको आफ्नो आफ्नो कार्यव्यस्तता होला। अब सहअध्यक्ष नगर प्रमुख अहिले नगरसभाहरूको पनि तयारी गरिराख्नुपर्ने, तुरुन्तै अब नीति कार्यक्रमहरू ल्याउनु पर्ने, म त्यता व्यस्त छु भन्ने कुराहरू आयो। जगद्गुरु महाराज पनि म अब यहाँ छिटो गरेर यसलाई यो सार्वजनिक गरौँ, म बाहिर हिँड्नु छ, फेरि भोलि सार्वजनिक नगरी हिँड्यो भने यहाँ विभिन्न किसिमका अफवाहहरू आउँछन् भनेर उहाँले पनि राख्नुभयो। उहाँहरू आफ्नो आफ्नो ठाउँमा सही छ, तर सही हुँदाहुँदै पनि कहिले सही काम गर्न खोज्दा पनि गलत पनि हुनसक्छ, किनकि त्यो अनुमोदन गरेरै लानु पर्थ्यो। त्यो कुरामा म आफू पनि त्यही विचारमा छु। त्यो अलिक हुन सकेन, त्यसमा अलिकति दुःख लागेको छ।
सरले दुःखको कुरा गर्नुभयो होइन, यो पूर्ण अहिले यो जुन तरिकाको एक प्रकारको सामाजिक सञ्जालभरि एउटा तिक्ततापूर्ण एउटा म्यासेजहरू फरवर्ड भइरहेको छ होइन, अनियमितता भएको हो, पूर्ण रूपले विवरण सार्वजनिक भएकै छैन भन्ने जस्तो कुरा पनि शङ्कास्पद एक प्रकारको सङ्केत गर्छ त्यसले। यो विषयलाई कसरी खण्डन गर्नुहुन्छ सर, तपाईँ समितिभित्रकै मान्छे भएकोले गर्दा?
ठिक छ, त्यो स्वाभाविक कुरालाई त्यसलाई सबैले स्वीकार्नै पर्छ, तर सबै कुरा त्यहाँ चाहिँ अनियमितता भयो भन्ने कुरा चाहिँ भन्न अलिक अवस्था चाहिँ छैन। त केही भयो होला, अब यो एक महिनासम्म लागेको अथवा कुम्भ, अब त्यहाँ दुई चारवटा कुराहरू आएको छैनन्। राज्यको तर्फबाट कुन कुन क्षेत्रमा कति कति आम्दानी भयो, कति खर्च गर्यो राज्यले, किन त्यो चाहिँ अब राज्यले दिनुपर्ने, त्यो पनि माग्नु पर्थ्यो। अहिले अब मैले खानेपानी र सरसफाइको जिम्मेवारी लिइरहँदा यहाँ कुराहरू विभिन्न आए, कुरैको मिडियामा आएका कुरा र व्यक्तिले आएका कुरा नै सत्यता छ भन्ने कुरा म आफू चाहिँ विश्वास गर्दिनँ, किनभने यहाँ 50 लाख आयो, 40 लाख आएको छ खानेपानी र सरसफाइमा, अनि यो काम कमजोर भयो भनेर धेरै कुराहरू आए। तर अहिलेसम्म पनि 1 रुपियाँ पैसा नेपाल सरकारबाट आएको छैन, 1 रुपियाँ पनि आएको छैन। प्रोसेसमा छ, प्रक्रियामा छ। उनीहरूले काम जति भयो कामको नाप नक्सा गरेर त्यो अनुसारको भुक्तानी दिने भनेको छ। त्यसै गरी यातायातमा भएको छ, विद्युतमा भएको छ, स्वास्थ्यमा भएको छ, ती सबै क्षेत्रको आएर समग्र यो कुम्भले कति आम्दानी गर्यो र खर्च कति गर्यो त, भोलि कुनै एउटा निकायले अथवा राज्यले नै पुरै गर्नु पर्यो भने कति खर्च लाग्ने रहेछ भनेर एक्चुअल हिसाब चाहिँ वास्तवमा आएको छैन। तर पनि यहाँ जुन रसिदहरू काटेर कुम्भ समितिबाट जुन आम्दानी भयो त्यो आम्दानीमा धेरै इमान्दार व्यक्तिहरू त्यहाँ लागेका छन्, धेरै समाजमा प्रतिष्ठित व्यक्ति लागेका छन्। उनीहरूले सकेसम्म चाहिँ त्यो रसिदमा अनियमितता नहोस् भनेर लागेको मैले महसुस गरेको छु।
होइन सरको मैले कुरा काटेँ कि यहाँनिर के छ भन्दाखेरि त्यो कुराहरू बाहिर स्थानीयहरूले गर्नु स्वाभाविकै हो, तर समितिभित्रकै व्यक्तिहरूले यो त असन्तुष्टि जनाइरहेको अवस्था छ नि त। त्यही भएर यो चाहिँ ठुलो विषय हो, जहाँसम्म लाग्छ यसमा त शङ्का गर्ने पूर्ण एउटा यसले सङ्केत गर्छ नि सर, होइन र? समितिभित्रकै मान्छेले त्यो कुरालाई चाहिँ अहिले पूर्ण रूपले नमानिरहँदाखेरि त आम सर्वसाधारणले त त्यसप्रति गहिरो तरिकाले सोच्नुपर्ने अवस्था रहन्छ कि रहँदैन सर?
त्यो एकदम तपाईँले राख्नुभएको प्रश्न र जिज्ञासा मनासिब छ। मैले पनि अघि नै पनि भनिसकेँ, किनकि अलिकति प्रक्रियागत रूपमा कमी भयो, त्यो प्रक्रियागत कमी हुँदा शङ्का गर्ने ठाउँ रहन्छ, किनकि कमी भएपछि नै मान्छेले त्यसको चाहिँ खोतल्ने हो।
र त्यहाँ अलिकति हाम्रो त्यो पूर्ण बैठक बसेर त्यसको आयव्ययहरू चाहिँ समितिभित्र छलफल गरेर कसैले जिज्ञासा राख्ने कुराहरूलाई, कसैले शङ्का गरेका कुराहरूलाई पनि सम्बन्धित निकायले प्रश्न पार्ने अवसरहरू दिएर अनि त्यसलाई सार्वजनिक गरेको भए अलिक कम आउँथ्यो होला, टिका टिप्पणी अलिक कम हुन्थ्यो होला। त्यो हुन पाएन। त्यो हुन नसक्नु अब मूल समितिभित्र रहेको कारणले पनि र मुख्य जिम्मेवारी व्यक्तिहरूले पनि यसलाई मनन गर्नुपर्छ। त्यहाँ कमी कमजोरी भएकै हो, त्यसलाई म पनि एउटा संयोजकको हैसियतले म पनि म भन्छु हैन, स्वीकारिन्छ त्यसलाई, त्यो कमी कमजोरी भएकै हो र आगामी दिनमा यस्ता कमी कमजोरीहरू नहोस् भनेर म पनि सचेत छु र म अरूलाई पनि यो मिडिया मार्फत पनि र स्वयं आफूले उपस्थित भएर पनि यो कुराहरू चाहिँ म भन्ने छु।
स्वीकार्नु।
यसमा कमी कमजोरी भएकै छ, किनकि यत्रो मेला लाग्यो, यो नेपालकै एउटा गौरवको विषय हो। काम भए यत्रो काम हुँदाखेरि धेरै काम भएका छन्। मलाई थाहा छ अघिल्लोचोटिको म अर्धकुम्भमा पनि म खानेपानीको संयोजकै थिएँ। त्योभन्दा अघिल्लो दोस्रो पूर्ण कुम्भमा पनि म खानेपानीको संयोजकै थिएँ। त्यो संयोजक भइरहँदा त्यति बेला गरेका व्यवस्थापन, त्यति बेला गरेका मैले कार्य र त्यति बेला भएका दुःखहरूभन्दा यसपालि धेरै कुराहरूमा यसलाई राज्यले पनि मलाई एउटा कागजी रूपमा सपोर्ट गरेको थियो, काम गर पछि भुक्तानी हुन्छ भनेर एउटा लिखित रूपमा दिएको थियो। कुम्भ समितिले पनि सम्पूर्ण जिम्मेवारी तोरीबारी खानेपानी तथा सरसफाई समितिलाई भनेर लिखित रूपमा दिएको थियो। त्यसको आधारमा मलाई एउटा काम गर्ने हिम्मत भयो र धेरै कामहरू चाहिँ मेरो विचारमा चाहिँ स्थायी प्रकृतिका काम गर्दै जानुपर्छ, सकेसम्म त्यसले चाहिँ स्थायी रूपमा। अब मलाई लाग्छ खानेपानीमा अर्को पटक जोसुकै आओस् त्यसलाई चाहिँ सहज रूपले व्यवस्थापन गर्न सक्छ, त्यो किसिमको पूर्वाधारहरू तयार गरिएछ। अब शौचालयको लागि पनि गत अघिल्लो अर्धकुम्भदेखि नै केही शौचालयहरू स्थायी रूपमा प्रकृतिका बनाउने क्रममा छौँ। अहिले पनि राज्यसँग कुरा भइरहेछ, स्थानीय तहसँग कुरा भइरहेछ। अब हामी यो 5 वर्ष 6 वर्षभित्रमा फेरि अर्धकुम्भ लाग्ने बेलासम्ममा स्थायी संरचना बनाउने भनेर हामी लागिरहेका। सबैले त्यसरी लाग्ने पनि हुन्छ, तर यत्रो कुम्भ लागेर यत्रो सफलता प्राप्त गरिरहँदा आम्दानी पनि राम्रै भएको छ, लगभग हाराहारी 3 करोडको हाराहारीमा आम्दानी भएको छ भने त्यसको खर्चको पनि सबैले हेर्न पाउने, सुन्न पाउने अधिकार सबैको हो। यो स्थानीयवासीको पनि हो, सम्बन्धित निकायहरूको पनि हो र मिडियाकर्मीहरू सबैको भनौँ न, यो सम्पूर्ण नेपालीहरूले चाहिँ त्यो हामीले दिएको दान, हामीले दिएको सहयोग कहाँ खर्च भएछ, केमा खर्च भएछ भन्ने कुरा हो। जब शङ्काको विषयहरू उठ्छ, शङ्काको विषय उठिसकेपछि ती दाताहरूको पनि कता कता भोलि मन खिन्न होला कि, उनीहरूको पनि मन दुख्ला कि, त्यो हामी सम्पूर्ण समितिहरूले सोच्नुपर्छ, विचार गर्नुपर्छ। त्यो कुरामा चाहिँ हामी अलिकति चुकेका छौँ र आगामी दिनमा सबै पक्षहरूले यो कुरालाई मनन गरेर यो कुरालाई सुधार गर्नुपर्छ र अझै पनि जति सार्वजनिक भएको छ त्यो सार्वजनिक भएको आयव्ययलाई फेरि सबै राखेर त्यो आयव्यय ठिक हो, त्यो आयव्यय गरेको ठिक हो भनेर सबैले जान्न पाउने र सबैले सुन्न पाउने वातावरण चाहिँ बनाउनुपर्छ भन्ने मेरो धारणा रहेको छ।